ल सुरु गरौँ है। हिजो मैले जुन के गरेको थिएँ, यो डट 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 भन्ने थिएँ नि, थ्री डाइमेन्सनल म्याट्रिक्सको स्लाइसिङ गर्दाखेरि चाहिँ सिन्ट्याक्स यो रहेछ। यहाँ हेर्नु त है, एरे नेम सुरुमा block index comma row index अनि त्यहाँबाट कोलम इन्डेक्स भन्ने हुँदो रहेछ। अनि त्यहाँबाट यहाँ हामीले हिजो के गर्यौँ त, सेकेन्ड रोलाई प्रिन्ट गर्न खोज्यौँ, हो कि होइन? सुरुमा त हामीले ब्लक इन्डेक्स के गर्यौँ त, यहाँनिर यही हिजोको चाहिँ यो होला। सुरुमा हामी ब्लक इन्डेक्स 1 भन्यौँ, मतलब ब्लक इन्डेक्स यो तिनवटा मध्ये यो ब्लक 0, यो ब्लक 1 र यो ब्लक 2 भयो कि भएन? ब्लक 1लाई उसले सेलेक्ट गर्ने भयो। अनि रो इन्डेक्स भनेको हामीले केही गरेका छैनौँ, मतलब उसले पुरै रो लिने भयो, पुरै रो नै लिने भयो। अनि त्यहाँबाट कलम इन्डेक्स हामीले केही स्पेसिफाई गरेका छैनौँ, त्यही भएर यहाँ भएको सबै कलम लिने भएर उसले सबै प्रिन्ट गर्ने भयो कि भएन? यो कहाँ के भयो फेरि? हजुर यो रन गरौँ। यो अहिलेको क्वेसन कता कहाँ हरायो त मेरो इन्टायर एरे? यो त पुरै स्लाइसिङ इन्टायर एरे भन्नुभयो, किन अर्कै आउटपुट देखायो यो? यो नरन नगर। इम्पोर्ट नम्पाई एरे 1 बनाएँ मैले र एरे 1लाई चाहिँ के गरेँ त मैले अब यसरी प्रिन्ट भयो। अनि त्यस पछाडि यसले चाहिँ के गर्ने काम गर्यो भन्दाखेरि यो सिन्ट्याक्स हेर्नु त, ब्लक इन्डेक्स मैले 1 मात्र सेलेक्ट गरेँ, रो इन्डेक्स केही नै गरेको छैन, त्यही भएर सबै लिने भयो। कलम इन्डेक्स केही गरेको छैन, सबै लिने भयो कि भएन? बुझ्नुभयो नि यो हिजोको छुटेको पार्ट।
त्यो ब्लक इन्डेक्स भनेको चाहिँ के हो?
ब्लक इन्डेक्स भनेको स्लाइस, जस्तै हामीले थ्री डाइमेन्सनमा त तिनवटा भागमा डिभाइड गरेका छौँ नि आइटम्सलाई।
हजुर।
यो रिसेप गर्दाखेरि यो 3 2 8 भनेको छौँ नि, यो 3 भनेको चाहिँ तिनवटा ब्लकमा डिभाइड गर भनेको हो क्या, मेन माथि नै हामीले स्पेसिफाई गरेका छौँ। अनि त्यही भएर यो यति पाटो एउटा ब्लक भयो, यति पाटो अर्को ब्लक भयो र यति पाटो अर्को ब्लक भयो भनेर 0 1 2 ब्लक हुने भयो, हो कि होइन? हो। अनि त्यहाँबाट मैले यहाँनिर के गरेँ त, 1 ब्लकलाई सेलेक्ट गरेँ, तर रो कतिवटा कुन चाहिएको भनेर मैले स्पेसिफाई गरिनँ, कोलम कुन चाहिने भनेर पनि स्पेसिफाई गरिनँ, त्यही भएर उसले चाहिँ के गर्यो त, ब्लक 1 को पुरै आइटम्सलाई स्लाइस गरेर सो गर्ने भयो भन्ने हुन्छ। सो यसको सिन्ट्याक्स यो हो भनेर लेख्नु होला है, array name, block index, row index र कोलम इन्डेक्स भन्ने।
सर।
हजुर।
अनि त्यो रो इन्डेक्स र कोलम इन्डेक्स चाहिँ कसरी स्पेसिफाई गर्ने हो?
जस्तै अब यहाँनिर अब यो मेरो यो जुन ब्लक 1मा मेरो रो कतिवटा, दुईवटा छन्, 0 र 1। मैले 1 लेखेँ भने 25 26 लिने भयो। अब कोलम मलाई कुन कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सात आठवटा, सो सातवटा गरिदिउँ त। 33 र 2 32 भन्ने दियो कि दिएन मैले?
32 भनेको
यो भ्याल्यु
मतलब यसले फुल मैले
ब्लक इन्डेक्स, यो ब्लक इन्डेक्स 1 को रो इन्डेक्सको कुन भयो? रो इन्डेक्सको मैले 1 मतलब यसको सेलेक्ट गर्ने भयो उसले, र 7 भनेको कुन आइटम भयो त, 0 1 2 3 4 5 6 7 कलममा यो छ नि,
ए हस्।
हो त्यसरी बुझ्नुभयो नि विवेकजी? गरौँ त ल, सिन्ट्याक्स लेखौँ अनि गरौँ त। अनि यो slicing the entire row of each matrix, जस्तै मलाई रोकै मात्र चाहियो भने यसरी गरियो, बिचमा मैले कुन कुन ब्लक हो भनेर मैले स्पेसिफाई गरिनँ, मैले रो 1 मात्र गरेँ, सबैको रो 1 1 मात्र दिने भयो यसले चाहिँ। अब सबैले स्लाइसिङ बुझ्नुभयो नि होइन? हेलो, सबैजना गर्नुभयो कि बुझ्नुभयो कि मलाई फिडब्याक दिनु त।
हजुर, बुझेँ।
सबैले यो क्वेसन गर्नु त ल। Create a numpy array from 1 to 10 and then square each element. Vivek बुझ्नु भयो? And then create each element in the array भन्ने, what is the resulting array भन्ने हुन्छ। यो क्वेसन सबैले सल्भ गर्नु त ल। Create a numpy array from 1 to 10 and then square each element in the array. What is the resulting array भन्ने भयो। गरौँ त ल सबैले यो क्वेसन। उयो लिँदैन नि त, स्लाइसेस भएको हुँदैन। 413 भयो, 417 सम्म सकौँ त ल। के गरेर गर्नुभयो भने मलाई देखाउनु त ल।
त्यो एक्सपोनेन्ट।
स्क्रिन सेयर गरेर देखाउनु त। Create a numpy array from 1 to 10 भनेको नि त मैले।
ए सरी।
अरेन्ज भन्ने फङ्सन थियो नि हाम्रो। मैले अरेन्ज फङ्सन दिएपछि 1 देखि 10 सम्मको, सरी 1 देखि 10 सम्मको लिन्छ नि त, त्यही भएर 1 देखि 11 लिन्छु भन्ने भयो। अनि त्यस पछाडि के गर्छु त, एनपी डट एरेन्जले मेरो गरौँ। त्यस पछाडि स्क्वायर एरे भनेर गर्छु र के गर्छु, एरे 1 को स्क्वायर चाहियो, सो एक्सपोनेन्सियल भन्ने गर्दा पनि भयो, नत्र एरे डट पिओडब्लु भन्ने थियो नि एउटा, के आउने भयो त्यसरी स्क्वायर अफ सबै 1 देखि 10 को स्क्वायर आउने भयो कि भयो नि, भयो नि। यसरी नै गर्नुभयो सबैजनाले कि आफ्नै तरिकाले गर्नुभयो? सजिलोका लागि एक्सपोनेन्सियल अपरेटर युज गर्दा गर्दा पनि हुन्छ।
भएन? सबैजना गर्नुभयो?
हजुर।
सर, मैले, हेलो।
हजुर, के गर्नुभयो?
मैले हजुरले गरे जस्तै गर्न खोजेँ, किनभने मैले ए के अरे एक्सपोनेन्ट टू गरेको थिएँ पहिले, अनि यो ARR.POW गर्दाखेरि त मेरो आउटपुट त 2500 आयो त।
एकपल्ट स्क्रिन सेयर गर्नु त। 1:12 25 के गर्नुभयो त?
मैले पहिले चाहिँ सिम्पल यसरी गरेको थिएँ, अनि हजुरले जस्तै यो गर्न खोजेको।
अनि हजुरले ARR लेख्नुभयो नि त, हजुरको भेरिएबलको नाम ए होला नि त।
ए ए ए, सरी सरी।
अब रन गर्नु भएन।
My bad. Thank you.
कीर्तिजी गर्नुभयो होइन? हेलो कीर्तिजी, हुन्न नै क्या? हजुरको बोलेको आएकै छैन आवाज। हजुरले म्युट गरेर बोल्दै हुन्छ जस्तो लाग्यो, त्यही भएर होला। आरजीजी बुझ्दै हुन्छ होइन? आयुष्माजी, बबिताजी, इप्साजी, प्रसुनजी, रोशनीजी, सङ्गीताजी, यसरी गर्नुभयो होला। अब जस्तै मलाई कुनै पनि एरेको मलाई के गर्नु छ त, इलिमेन्टलाई चेन्ज गर्न छ भने यसरी change the value of an element in second row and third column to 10, मतलब सेकेन्ड रो कुन चाहिँ हो? सेकेन्ड रो भनेको हाम्रो 4 5 6 मा मलाई थर्ड कलमको भ्यालु चेन्ज गर्नु छ भने यसरी हामी गर्छौँ भन्ने हुन्छ। सेकेन्ड रो मतलब इन्डेक्सिङ जहिले पनि 0 1 बाट सुरु हुन्छ। सो सेकेन्ड रो भनेको 1 इन्डेक्सिङबाट डिटरमाइन भयो। अनि त्यस पछाडि यो 2 भनेको चाहिँ के हो त? कोलम। जस्तै यो 1 भनेको कुन कलम हो? पहिलो कलम हो। 2 भनेको दोस्रो कलम, 3 भनेको तेस्रो कलम। तर इन्डेक्सिङ 0 1 2 3 बाट सुरु हुन्छ, हो कि होइन? हो, त्यही भएर यसरी गर्न सकिन्छ, रिप्लेस गर्न सकिन्छ। जस्तै अब मलाई np.array मलाई के गर्नु छ त भन्दाखेरि यो 8लाई पनि हटाउनु छ। सो यो कुन रोमा पर्यो? यो 1 2 3 तेस्रो रोमा पर्यो। सो तेस्रो रो भनेको के हो हाम्रो? 0 1 2 2, 2 को कुन कोलम? 2 को सरी 2 रोको कुन चाहिँ कोलम? 0 1 मतलब दोस्रो कलममा मलाई के गर्नु छ त? भ्यालु के हाल्नु छ त? 0.23 भनेर हाल्नु छ। सो 0.23 भनेर लियो कि लिएन? लिएन यसले। यसले माथि के लिइरहेको छ यहाँ? सो यहाँनिर चाहिँ के भयो भन्दाखेरि एरेमा आइटम्स हाल्दाखेरि चाहिँ के गर्ने भयो त, उसले सुरुमा इन्टिजर भ्यालु नै लिने रहेछ। हामीले फ्लोट हाल्न खोज्दा पनि लिएको दिन मानेकै छैन क्या उसले डिफल्टमा।
सर, यो एरे थ्री डाइमेन्सनल हो।
हजुर, के भन्नुभयो?
यो एरे थ्री डाइमेन्सनल हो।
यो एरे थ्री डाइमेन्सनल हो र? यसो हेर्नु त।
थ्री डाइमेन्सनल जस्तै लाग्यो।
यहाँनिर हामीले स्लाइसेसमा डिभाइड गरेका छौँ कि छैनौँ हेर्नु त, एकपल्ट छैन जस्तो लाग्यो के छ? हामीले स्लाइसेसमा डिभाइड गरेका छैन जस्तो लाग्यो। यो त टु डाइमेन्सनल हो, किन भन्दाखेरि एउटै स्लाइसभित्र छ नि त। यसलाई म्याट्रिक्स भनिन्छ, यो टु डाइमेन्सनलको म्याट्रिक्स भनिन्छ। यो चाहिँ थ्री डाइमेन्सनल होइन, किन भन्दाखेरि स्लाइसेसमा डिभाइड भएकै छैन, त्यही भएर। बुझ्नुभयो नि होइन?
हजुर सर, बुझ्नु।
जस्तै अब हामीले यो एउटा एरे बनायौँ भने यहाँनिर अब त्यसको reshape 1D array, 1D एरेबाट कसरी टु डी एरेमा लग्ने त भन्ने यहाँ हेर्नु है त। पहिला 1D एरे बनाएँ, त्यसलाई चाहिँ अब रिसेप गर्नु पर्यो भने हाम्रो सिन्ट्याक्स यो छ, np dot reshape array comma new shape comma order चाहिँ सी। यो अर्डर भनेको सी मतलब एउटा फिक्स प्याटर्न हो जुन चाहिँ मेमोरी लोकेसनबाट ल्याउँछ, अर्डर लेखिराख्नु परेन। यो जहिले पनि डिफल्टमा सी नै हुन्छ, त्यही भएर लेखिराख्नु परेन। एउटा एरे बनाउनु त पहिला वान डाइमेन्सनलको यसरी, अनि त वान डाइमेन्सनललाई चाहिँ कसरी टु डाइमेन्सनल एरेमा लग्न सकिन्छ त भन्दा रिसेप फङ्सनले। सिन्ट्याक्स के हो त्यसको? np dot reshape, पहिला हाम्रो वान डाइमेन्सनल कुन भेरिएबलमा छ? एरे वानमा छ कि छैन? एरे वानमा छ यो। एरे वान कमा अब सेप दिनु पर्यो। सेप कुन खालको चाहियो त हामीलाई? कतिवटा आइटम छ? 1 2 3 4 5 6 7 8वटा एलिमेन्ट्स छ। 8वटा एलिमेन्ट्सलाई चाहिँ कसरी रो र कलम्समा मिलाउन सकिन्छ त? 2 4 जाए 2, 4 को हिसाबले गऱ्यो भने यसरी हाम्रो रिसेप एरे भनेर आउँछ टु डाइमेन्सनलमा भनेर। यो सिन्ट्याक्स लेख्नु र यो नर्मल कोड लेख्नु। के चाहिँ बुझ्नु भयो नि होइन यो के गर्ने भनेर?
हजुर सर,
बुझ्नु भएन विवेकजी? बुझ्नु भने सोध्ने विवेकजी।
सर, यो रिसेप गर्दाखेरि जे छ त्यसैलाई ब्रेक गरेर नयाँ बनाउँछ हो?
हजुर, उसले चाहिँ हामीले यो दुईटा पास गर्दा चाहिँ के बुझ्यो त? दुईटा रोज र चारवटा कलम्समा गर भनेर बुझ्यो क्या उसले नम्पाईले।
अब मैले 2 र 5 चाहिँ गर्न मिल्दैन रहेछ है।
हजुर, 2 5 10 हुने हो नि त, आइटम्सभन्दा बेसी कोलम्स हुने भयो नि त।
3 पनि गर्न मिल्दैन?
हजुर, त्यो दुईटा मल्टिप्लाई गर्दाखेरि 8को आउनु आउँछ, आउँदैन नि?
आउँदैन।
भएन विवेकजी? के हेरेर? Array equals to np dot array print 2 is to 4 reshape array comma 2 comma 4 त्यही छ त। Reshape spelling ठिक छ। Result equals to np dot reshape array 1।
के भन्छ इरोरमा भरिलो भन्छ। सातवटा मात्र आइटम छ, आइटम 1, 2, 3, 4, 5, 6, 7, आइटम्स पनि मिलाएर पास गरौँ है सबै। भयो होइन सबैजनाको?
भयो।
आरतीजी हुँदैछ होइन? आयुष्माजी, रोशनीजी, प्रसन्नजी?
हजुर।
अब थ्री डाइमेन्सनलमा कसरी लग्ने भन्दाखेरि त्यही अब ब्लक स्लाइसेस हाल्नु पऱ्यो। अब यो हेर्नु त ल, त्यही कोड हो, रिसेपकै फङ्सन हो। थ्री डाइमेन्सनमा लग्दाखेरि दुईवटा स्लाइसमा डिभाइड गर भनियो, दुईवटा रोज र दुईवटा कलम छ भनियो, त्यही नै हो तरिका। त्यही हजुरले स्लाइसेस दिनु पऱ्यो, थाहा चाहिँ हुनु पऱ्यो, स्लाइसेस म्याथमेटिकल अलिकति थाहा हुनु पऱ्यो कि यहाँनिर। जस्तै यहाँनिर मैले स्लाइस 3मा गरेँ तर हुन्छ कि हुँदैन, यो इरर देखाउँछ कि के देखाउँदा हो, cannot reshape the array of size 8 into shape, मतलब 8वटा इलिमेन्ट छ त्यसलाई तिनवटा भागमा दुई दुईवटाले गर्न सकिँदैन आइटम्स इलिमेन्ट। त्यो म्याथमेटिक्स थाहा हुनु पऱ्यो अलिकति आफूलाई। यो भएन सबैजनाको, यो गर्नुहुन्छ होला। यो अर्डर चाहिँ जहिले पनि सी र एफ भन्ने हुन्छ है। अर्डर जुन छ नि यो अर्डर सी भनेको हाम्रो सी अर्डर र एफ अर्डर। जस्तै 1 2 3 4 लाई जुन हाम्रो इलिमेन्ट छ त्यसलाई चाहिँ कोलम हिसाबले 1 1 मुनि फेरि यो 1 छ अनि मुनिको कलममा 2, यसरी आइटम्स मुनि माथि गर्दै गऱ्यो भने त्यसलाई एफ अर्डर भन्छ। अब सी अर्डर भनेको चाहिँ 1 2 3 4 लाइनै जान्छ। के भयो सी, फेरि सी स्मल के 2 लेखेको छु नि त सीको साटो। अब सी अर्डरमा चाहिँ हेर्नु त यहाँनिर के भयो त 1 2 3 4 सिरियली गयो, 5 6 7 8 यसरी जान्छ। दुईवटा अर्डर हुन्छ हाम्रो, सी अर्डर र एफ अर्डर भन्ने हुन्छ। कोटेसन अर्डर र सीबाट कोटेसन हो त्यस्तै के भन्ने अर्डर हुन्थ्यो। यहाँ हेरौँ है त अर्डरको नाम सी अर्डर र एफ अर्डर भन्ने हुन्छ, अप्सनल ए हुन्छ। एफ भनेको चाहिँ 4 10 लाइक इन्डेक्स अर्डर भन्ने भयो, with first index changing fastest latest index changing. र सी भनेको चाहिँ हाम्रो के रह कन्टिजियस अर्डर होला सी भनेको, समथिङ लाइक that. सङ्गीताजी
हजुर सर।
यसको एन्सर के होला यो कोडको मलाई भन्नु त? एउटा वान डाइमेन्सनल एरे बनाएँ र मैले यसलाई रिसेप गरेँ, यसको एन्सर के हो?
2, 4 भन्नुभयो सर। यसको सर एउटा वान डाइमेन्सनल एरेमा चेन्ज हुन्छ अनि त्यसपछि दुईवटा रो अनि चारवटा कलम भएर आउँछ सर।
यसको एन्सर के होला भन्नु त मलाई, त्यो अर्डर कसरी जाला भन्नु त F order पछि।
F order 1 2 3 4 जान्छ सर, अनि त्यसपछि 5 6 7।
एफ अर्डर भनेको चाहिँ कोलम वाइजमा जान्छ, 1 जान्छ एउटा कलम 0 कोलममा, अनि 2 जान्छ त्यही कोलममा, फेरि अर्को कोलम, यसरी यहाँ जुन आउटपुट आएको छ नि एफ अर्डर। बुझ्नु हेर्नु त यहाँनिर राम्ररी, एफ अर्डर भनेको 1 मुनिपट्टि 2 फेरि 3 4। अब यहाँनिर मैले सी गर्दा है त के होला हेर्नु त। अब सी गर्दा के हो, 1 2 3 4 सिरियली गयो, 5 6 7 8 सिरियली गयो कि गएन? बुझ्नुभयो नि होइन?
हजुर सर।
ल सबैले गरिसक्नुभयो यतिसम्म गर्नुभयो होला भयो?
छैन।
ए गर्नु त ल यतिसम्म छिटो, म 3 मिनट वेट गरेँ।
ट्राई गर्नु त, वान डाइमेन्सनलाई टु डाइमेन्सनमा लग्नु र थ्री डाइमेन्सनमा लग्नु, त्यही ब्लक त उयो गर्ने हो।
भयो सर।
अघिदेखि मैले अस्तिदेखि भन्दैछु, म्याट्रिक्स भनेको के अरे हाम्रो टु डाइमेन्सनल एरे हो कि होइन? म्याट्रिक्स भनेको रोज र कलम्समा एरेन्ज हुन्छ भने म्याट्रिक्स भनेको। So matrix is the two dimensional array where numbers are arranged into rows and columns भन्ने हुन्छ। यसरी म्याट्रिक्स चाहिँ हाम्रो एरेन्ज भएको हुन्छ भन्ने हुन्छ। र म्याट्रिक्समा जहिले पनि दुईटा डाइमेन्सन भन्दा धेरै हुँदैन, कहिले पनि दुईटा डाइमेन्सनै हुन्छ म्याट्रिक्स, जहिले पनि टु डाइमेन्सन हुन्छ भन्ने बुझ्नु। यसरी नम्पाईलाई इम्पोर्ट गर्छौँ हामी र म्याट्रिक्स बनाउनु छ भने तरिका त्यही हो, np.array two dimensional, जसरी टु डाइमेन्सनल बनाउनुहुन्छ नि हजुरहरूले त्यही हो तरिका म्याट्रिक्स बनाउनको लागि चाहिँ। यो बनाउनु त ल, यो नहेरिकन बनाउनु त ल हजुरले 2 into 2 matrix भनेको के हो त? टु डाइमेन्सनल म्याट्रिक्स, मतलब दुईटा लिस्ट अफ लिस्ट पास गर्नु पर्यो हजुरहरूले यहाँनिर, यो एउटा लिस्ट अर्को लिस्टभित्र लिस्ट भन्ने भयो कि भएन यसरी। अनि 3 into 3 matrix भनेको तिनवटा लिस्ट पास गर्नु पर्यो एउटा लिस्टभित्र। ट्राई गर्नु त ल नहेरिकन टु डाइमेन्सनल म्याट्रिक्स बनाउनको लागि 2 into 2 matrix र 3 into 3 matrix भनेर।
सर यो सी र एफ मा आउटपुटै डिफ्रेन्ट हुन्छ।
त्यो आउटपुट त्यही नै आउने, त्यसको जुन स्टाइलिङ पोजिसन फरक हुन्छ कि यहाँ माथि, जस्तै 1 2 3 4 एकदम सिक्वेन्सली सिरियल्ली एउटा रो जिरोमा गयो भने त्यसलाई सी अर्डर भनियो होइन। जस्तै यहाँ हेर्नु है त, यी देखाइदिइहाल्यो मलाई कहाँनिर छ अहिलेको, फेरि अर्डरवाला कता हो, यहाँनिर हेर्नु है त। यो 1 2 3 4 यो मेरो जुन 1 एरे छ नि, अब यो 2D एरेमा 1 2 3 4 यसरी सिक्वेन्सियली गयो, 5 6 7 8 पनि फेरि सिक्वेन्सियली गयो, दुई भागमा गयो होइन। अब मैले यहाँनिर के गरेँ भन्दाखेरि एफ अर्डर गरेँ। एफ अर्डर भनेको 4 10 अर्डर। अब कसरी आयो? कोलम वाइजमा अर्डर भयो कि भएन एलिमेन्ट्स?
ए 1 2 3 4 5 6 7 8। त्यो त आउटपुटै डिफ्रेन्ट भएन त त्यो।
हजुर, आउटपुट नम्बर चाहिँ त्यही भयो, आउटपुट चाहिँ डिफ्रेन्ट आयो, तरिका जुन हाम्रो प्याटर्न। सो सबैजनाले 2 into 2 matrix र 3 into 3 matrix बनाउनु त टु डाइमेन्सनलकै तरिका हो। गर्नुभयो होइन सबैजनाले? गर्नुभयो विवेकजी? हुँदैछ।
जस्तै मैले एउटा ए भन्ने म्याट्रिक्स बनाएँ होइन, 1 2 3 भनेर। अब यसरी एउटा के भयो, त्यो 3 बाई 3 म्याट्रिक्स भयो। अर्को फेरि त्यसै गरी मैले के गरेँ त, म्याट्रिक्स भयो भन्ने भयो। अब त्यस पछाडि मलाई के गर्नु छ त, एड गर्नु छ। एड गर्नको लागि के गर्नु पर्यो, np dot add गर्दा नि भयो, या त रिजल्ट सिधै के गर्दा भयो त, हामीले a plus be गर्दा पनि भयो। र प्रिन्ट गर्नु त यसरी एडिसन आयो कि आएन, म्याट्रिक्स 1 + 9, त्यसरी म्याट्रिक्सको इलिमेन्ट वाइज उसले चाहिँ के गर्ने भयो त, एडिसन गर्ने भयो भन्ने छ। सब्ट्र्याक्सनको लागि माइनस हुने भयो, माइनसमा रिजल्ट हुने भयो। मल्टिप्लिकेसनको लागि त्यही नै हुने भयो र डिभिजनको लागि पनि हुने भयो। मोडुलस अपरेटरको लागि पनि हुने भयो, रिमाइन्डर दिने भयो। त्यस पछाडि एक्सपोनेन्सियल पनि उसले लिने भयो। अर्को एक्सपोनेन्सियल पनि उसले दिने भयो। र तिनवटा गऱ्यो भने चाहिँ के दिन्छ अहिलेसम्म मैले हेर्न, इन्भ्यालिड सिन्ट्याक्स तिनवटा भनेको केही नै छैन हाम्रो अपरेटर्स। सो यसरी चाहिँ हामी दुईवटा म्याट्रिक्स बिचको मल्टिप्लिकेसन, एडिसन, एक्सप्लेसन सबै अपरेसन पर्फर्म गर्न सक्छौँ भन्छ। यो चाहिँ के त्यसलाई is greater than be, यसरी result A is greater than B कुन कुन छ यसरी रिजल्ट दिनुभयो भन्नुभयो। हाम्रो जे पनि गर्दा भयो अपरेसन्स। अनि मैले अस्ति नै पढाएको थिएँ वान्स म्याट्रिक्स, जिरो म्याट्रिक्स कसरी बनाउने भनेर। यसरी एउटा म्याट्रिक्स 3 बाई 3 म्याट्रिक्स हो भयो, यसले 3 तिनवटा रोज तिनवटा columns, np dot ones np dot zeros, यसरी हामी चाहिँ के गर्छौँ त, वान्स र जिरो म्याट्रिक्स भनेर हामी गर्छौँ भन्ने भयो। अब यो कुरो मैले म्याट्रिक्स मल्टिप्लिकेसन भर्खर पढाइसकेँ। गर्दै हुन्छ नि सबैजना, हेर्दै हुन्छ नि? हेलो,
अलिकति माथि स्क्रोल गरिदिनु न।
हजुर सर।
यसको लागि जे गर्दा नि भयो, A is less than B गर्दा नि भयो। जस्तै अब ल ए एन्ड बी पनि गरिदिउँ त्यसलाई के देला?
यो अपरेसन गर्नलाई दुइटै म्याट्रिक्स इक्वल साइजको हुनुपर्छ हो?
हजुर, दुइटै म्याट्रिक्स इक्वल हुनुपर्छ, नभए गर्दैन। लोजिकल अरू छ। यो क्वेसन गर्नु त ल सबैजनाले, मैले भाइबरमा हालेँ त तपाईँ सबैजनाले क्वेसन सल्भ गर्न खोजौँ त ल। You are given a NumPy two dimensional array बनाउनु हजुरले 4, 5 को एउटा एरे बनाउनु 4 × 5 को, र के गर्नु भन्दाखेरि हजुरहरूले चाहिँ replace the element in an array that are greater than the mean of array with the mean of entire array with 0 and leave the rest unchanged भन्ने हुन्छ। सो हजुरहरूले पहिला के गर्नु पर्यो, सबै एरेको मिन निकाल्नु पर्यो र रिप्लेस गर्नु पर्यो elements greater than mean with 0।
सो हजुरहरूले के दिएको छ त? हजुरहरूले के गर्नु पर्यो? 4 by 3, 4 by 5 matrix बनाउनु पर्यो एउटा two dimensional NumPy array. What you need to do, हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि के गर्नु पर्यो अरे मिन अफ अल इलिमेन्ट निकाल्नु पर्यो पहिला एरे, अनि त्यस पछाडि इलिमेन्ट्स फाइन्ड गर्नु पर्यो that are greater than the mean. Mean भन्ने मिन भन्दा ठुला इलिमेन्ट्सहरू हजुरहरूले फाइन्ड गर्नु पर्यो र तिनीहरूलाई चाहिँ के गर्नु पर्यो त जिरोले रिप्लेस गर्नु पर्यो भन्ने भयो। बुझ्नुभयो भने सबैले? कसले पहिला गर्नुहुन्छ? स्क्रिन सेयर गर्न रेडी छु भन्नु नि मलाई भन्नु। कसैले सक्नुभयो होला? 5 मिनटको टाइम छ हजुरहरूलाई। पहिला हजुरहरूले के गर्नु, 4 बाई 5 म्याट्रिक्स बनाउनु, जुन नै इलिमेन्ट्स हाल्दा पनि भयो टु डाइमेन्सनल बनाएर। रेन्डम इन्टिजर्स, हजुरहरूले रेन्ड इन्ट भन्ने जे आफैलाई इलिमेन्ट्स हाल्न मन छैन भने रेन्डम मोड्युल युज गरेर रेन्ड इन्ट भन्ने 1 देखि 100 वटा नम्बर लिएर साइज चाहिँ 4 बाई 5 गर्दा नि भयो। रेन्डम नम्बर कसरी लिन्छ त भन्दाखेरि जस्तै मैले ARR equals to के गर्छु त म np.random भन्ने मोड्युलमा इम्पोर्ट गरेँ र के गर्ने त भन्दाखेरि डट लिने, RAND ऱ्यान्ड इन्टिजर नम्बर गर्ने, कहाँदेखि भन्दाखेरि 1 देखि 100 सम्मको म लिन्छु या जति पनि लिँदा भयो, र म त्यसको साइज के लिन्छु त 4 बाई 5 लिन्छु भन्ने भएको भएन। साइज इक्वल्स टु मैले तोकेकै छु 4, 5 भन्ने भयो कि भएन, भयो नि। अब त्यस पछाडि प्रिन्ट भनेर गर्छु म, प्रिन्ट के गर्छु त एरे भनेर प्रिन्ट गर्छु। सो मेरो यो के भयो भन्दाखेरि मेरो 4 बाई 5 म्याट्रिक्स बन्यो कि बनेन? रेन्डम 1 देखि 100 सम्मको उसले एउटा रेन्डम इन्टिजर लिने भयो, तर साइज चाहिँ के भयो त 4 बाई 5, 4वटा रोज 5वटा कलम मैले बनाएँ। अब त्यस पछाडि मैले के निकाल्नु पर्यो त मिन निकाल्नु पर्यो। त्यो एरे कसरी निकालिन्छ? np.mean भनेर गरेको थियो कि थिएन ARR गर्दाखेरि, र के गर्छु प्रिन्ट, र के गर्छु म इन्टरै हो भने त, अनि त्यहाँबाट यसरी म के गर्छु त एरे भनेर म निकाल्छु। मिन अफ एन एरे, सबै मिनको उसले जोडेर एरे कति निकाल्यो त 58.3 भनेर निकाल्यो। सो अब मैले के गर्नु छ त भन्दाखेरि के गर्नु पर्यो त मैले replace the elements greater than the mean with 0, मतलब मैले के गर्नु पर्यो त भन्दाखेरि जिरोले चाहिँ रिप्लेस गर्नु पर्यो element that are greater than the mean with 0। Mean भन्दा ठुला एलिमेन्टलाई चाहिँ मैले के गर्नु पर्यो त रिप्लेस गर्नु पर्यो जिरोले। अस्ति मैले सिकाएको थिएँ नि त पान्डासको तरिका, नम्पाईको तरिका यसरी नै। अनि त्यस पछाडि प्रिन्ट गरिदिउँ त के भयो, मिनभन्दा ठुला एलिमेन्ट्सहरू सबै के भयो त जिरोले रिप्लेस भयो भन्ने भयो कि भएन? हेर्नु त ल। एनी कन्फ्युजन टु एभ्री, कसैले बुझ्नु भयो बुझ्नु भएन? सुरुमा हेर्नु है,
त्यो जिरो मेन के गर्नु हुन्छ रिप्लेसिङ।
यो चाहिँ के गर्यो भन्दाखेरि मेरो जुन मैले मिन निकालेको थिएँ नि, मेरो एरेमा इलिमेन्ट्सहरू चाहिँ मिनभन्दा ठुला छन् भने मैले जिरोले रिप्लेस गर्दै भन्ने भयो।
हजुर। ए।
जस्तै अघि मैले यो कन्डिसन लाएर अस्ति मैले पान्डासमा पढाएको थिएँ नि डेटा फ्रेमको कन्डिसन, जस्तै यो त कन्डिसन भयो। हजुरहरूले यो एरे नलेखी यसो गर्नु त के दिएला, के भयो त सिन्ट्याक्स एरर भयो। किन भन्दाखेरि कम्पेयर मात्र भयो, तर कहाँ गएर कम्पेयर गर्ने भन्दाखेरि एरे हामीले बनाएकोमा कम्पेयर गर्नु पर्यो नि त। हजुरहरूले के गर्ने त ARR भनेर लेख्छौँ हामी, डिनोटेसन गर्छौँ ARR भन्ने, र हामी के गर्छौँ त modified element greater than the mean, मिन हाम्रो कति आएको थियो, 58 पोइन्ट कति आएको थियो नि, त्योभन्दा ठुलो इलिमेन्टलाई चाहिँ हामीले के गर्छौँ त जिरोले रिप्लेस गर्ने भन्छौँ। अब हेरौँ त जिरोले रिप्लेस भयो कि भएन। र हजुरहरूले यहाँनिर सिधै के गर्नुहोस् त 4 बाई 5 को डाइमेन्सन 2 डाइमेन्सन एरे बनाएर पास गर्दा नि भयो। आफैले 4वटा रोज र 5वटा कलम छ, भ्याल्यु आफ्नै तरिकाले हाल्दा नि भयो 2 डाइमेन्सन। तर मैले के गरेँ त भन्दाखेरि ऱ्यान्डम मोड्युल इम्पोर्ट गरेँ मैले र त्यसको ऱ्यान्डम इन्टिजर जेनेरेट गर 1 देखि 100 सम्म, तर साइज चाहिँ के गर्न लाग्यो त 4, 5 लिए, 4वटा रोज र 5वटा कलम छ, त्यसलाई एरेन्ज गर भनेर भनिदिएँ मैले। बुझ्नुभयो होइन? अनलाइनमा भन्नुले केही क्वेसन्स क्वेरी छ भने मलाई भन्नु। रोशनीजी, आयुष्माजी, आरतीजी, इप्साजी, प्रसुनजी,
बुझ्यो।
हजुर गर्नुभयो होला होइन? मैले यो हजुरहरूले यही तरिकाले गर्नुभयो कि आफैले एउटा 2 डाइमेन्सनल बनाएर गर्नुभयो? हजुरहरूले
मैले त आफै बनाएको।
आफै बनाउनु भयो, ठिकै छ। केतीजी गर्नु भएन?
हजुर, मैले चाहिँ एरेन्ज अनि रिसेप युज गरेँ।
एरेन्ज र के गर्नुभयो, रिसेप गर्नुभयो। हजुर हो ल, त्यो तरिका पनि ठिकै छ।
हजुर।
ल सबैको अब स्लाइड हेर्नु ल, पालै पालो। केतीजीको देखाउनु त मलाई, छिटो छिटो गर्नु ल। हजुरले कसरी गर्नुभयो अरे केतीजी देखाउनु त ल छिटो, कता गर्नुभयो होला? हजुर सेयरै भइरहेको छ स्क्रिन। हजुर म्युट हुनुहुन्छ जस्तो लाग्यो।
हजुर सर, यस्तै।
हजुरले अरेन्जबाट 1 देखि 21 को भ्याल्यु लिनुभयो, रिसेप गर्नुभयो। ल ठिक छ, यो तरिकाले पनि ठिक छ। हजुर ल ठिक छ। अब बबिताजीले सेयर गरेर देखाउनु त ल छिटो, हजुरले के के गर्दै हुन्छ हेरौँ। को रेडी हुनुहुन्छ देखाइहाल्नु त ल। सङ्गीताजी रेडी हुन्छ कि? इप्साजी देखाउनु त मलाई।
हुन्छ।
हुन्छ। हजुरले कसरी गर्नुभयो? हजुरले सिधै एरेलाई डिफाइन गरिदिनु भयो होइन, 4वटा रोज र हजुर ठिक छ, यो तरिकाले पनि ठिक छ। नत्र त्यत्रो मोड्युल पढाएको पनि काम लाग्यो, मोड्युल पनि युज गर्ने गरौँ कोही कोही बेला, सजिलो हुन्छ ऱ्यान्डम मोड्युल।
अँ, त्यो गर्नुपर्ने थियो तर मैले फेरि 4 5 कति एकचोटि प्र्याक्टिस गर्छु भनेर मेन्टली।
ठिकै छ, प्र्याक्टिसको कमी भएको। अब कुन के कति कुन बेला कुन युज गर्ने अझै पनि थाहा छैन नि त हामीलाई, त्यही भएर। ल अरूले गर्नुभएको रेन्ज रहेछ। प्रसुनजी स्क्रिन सेयर गर्नु त एकपल्ट। हजुरले कसरी गर्नुभयो? हजुरले मेरो तरिकाले गर्नुभएछ 1, ABC। हजुर ल, त्यो मिडियन निकाल्नु पऱ्यो भने मिडियन लेख्दा नि भयो, मोड लेख्दा। हजुर ल ठिक छ, प्रसुनजीको पनि ठिकै छ। ल ठिकै छ त, सबैजना स्क्रिन सेयर गर्नु भएन, ठिकै छ सबैजनालाई।
सर अघि म बोलेको आवाज आएन।
हजुर
अघि म बोलिरहेको थिएँ।
ए हजुर म्युट हुनुभएको थियो होला, त्यही भएर आवाजै आएन जस्तो छ। ठिकै छ, सकिन सकिन आँट्यो नम्पाईको बेसिक्स हाम्रो। अब नम्पाईको म्याट्रिक्स मल्टिप्लिकेसन मैले अघि पढाइसकेँ कसरी गर्ने भनेर, त्यो अपरेटर युज गरेरै गर्ने हो। यो त नर्मल कुरो, यो त सकिन्छ होइन। सो एट the rate यस्तो साइन लिँदैन उसले, यो चाहिँ के भयो त हाम्रो यो किवर्ड्समा केहीमै पर्दैन, यो अपरेटरै होइन, त्यही भएर देखाउनु खोजिया हो। एक्सले पनि हुँदैन, इन्टु नै युज गर्नुपर्छ, यो त लेख्ने तरिका हो। एनपी डट डट भन्ने छ, डट प्रोडक्ट। हजुरले डट प्रोडक्ट भन्ने सुन्नुभएको छ होला नि कहीँनिर?
मैले त सुनेको छैन, के हो?
डट प्रोडक्ट भनेको हाम्रो जस्तै यहाँ हेरौँ है त, डट प्रोडक्ट भनेको के हो? डट प्रोडक्ट भनेको जुन हाम्रो स्केलर भेक्टर र हाम्रो उयो भन्ने हुन्छ नि, स्केलर प्रोडक्ट भेक्टर प्रोडक्ट भन्ने म्याथमेटिक्समा, जस्तै डिओटी डट प्रोडक्ट भन्ने हुन्छ हाम्रो, dot product of two vectors अथवा फिगर गर्दा
ए अँ, याद आयो, याद आयो, बच्चामा पढेको।
स्केलर प्रोडक्ट र डट प्रोडक्ट भन्ने हुन्छ नि हाम्रो, यस्तो वाला यो AB AB cos theta भनेर। हेर्नु त एकपल्ट सबैजनाले हेर्दैछु है। ल ठिकै छ, हेर्नुभयो सबैजनाले। अब फेरि जाउँ ब्याक टु स्लाइडमा। पहिला के गर्यौँ त भन्दाखेरि एउटा म्याट्रिक्स बनायौँ हामीले, अर्को म्याट्रिक्स बनायौँ र हामीले के एटेम्प गऱ्यौँ त, हामीले दुईवटा म्याट्रिक्सलाई चाहिँ के गर्न खोज्यौँ त, हामीले डट प्रडक्ट युज गरेर त्यसको डट प्रडक्ट निकाल्न खोज्यौँ भन्ने हुन्छ। सो यसको डट प्रडक्ट चाहिँ के होला त भन्दाखेरि डट प्रडक्ट निकाल्ने तरिका भनेको दुईवटा हामीले के गर्यौँ त, म्याट्रिक्स बनायौँ भन्ने भयो। Calculate the dot products of two matrix भन्ने हामी के गर्छौँ त, डट प्रडक्टै डट भनेर लेख्छौँ है। के भएको थियो अघि आएको थिएन, रिजल्ट इक्वल्स टु, किन चाहिँ अघि नआएको होला के थाहा छ हजुरहरूलाई? कम्प्याटेबल डाइमेन्सन मिलेको थिएन नि अघि। यहाँ माथि तिनवटा एलिमेन्ट्स थियो, मुनि के थियो त दुईवटा मात्र थियो, हो कि होइन? कम्प्याटेबल त हुनु पऱ्यो नि त डट प्रडक्ट निकाल्नका लागि। अब सिधै के गर्न सकियो त, म्याट्रिक्स यो एट the rate साइनले चाहिँ के गर्ने भयो त, डट प्रडक्ट निकाल्ने भयो भन्ने हुन्छ। नत्र सिधै हजुरले के गर्न सक्नुहुन्छ त भन्दाखेरि म्याट्रिक्स के छ हाम्रो, म्याट्रिक्स 2 भन्ने छ। त्यस पछाडि हजुरले रिजल्ट गर्नुभयो भने के दियो त, डट प्रडक्ट भनेर दियो, म्याट्रिक्सको डट प्रडक्ट। नत्र हजुरहरूले के अर्को एक्स्ट्रा के पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि NP dot dot matrix 1 र म्याट्रिक्स 2 गर्दा नि हुन्छ, यसरी डट प्रडक्ट निकाल्छ। डाइमेन्सन चाहिँ जहिले पनि मिल्नु पर्यो है त, कम्प्याटिबल डाइमेन्सन हुनु पर्यो जहिले पनि नम्पाईमा। गर्दै हुनुहुन्छ होइन इप्साजी, प्रसन्नजी, आरतीजी?
हजुर।
कोही कन्फ्युजन छ भने सोध्नु है त। नम्पाई हाम्रो लगभग यस्तै यस्तै हुन सक्छ, किन भन्दा हामीले टाइम सिरिज पनि हल्का हेर्नु छ एनालाइसिसको। सो भोलिबाट चाहिँ हामी म्याटप्लटलिब त्यो क्वेसन मैले दिएको थिएँ त्यो पनि हल्का सल्भ गर्छौँ एक दुईवटा, अनि म्याटप्लटलिबतिर जान्छौँ। म्याटप्लटलिब अनि C1, अनि त्यस पछाडि फेरि म टाइम सिरिज एनालाइसिसको थ्योरीतिर जान्छु, किन अलिकति गाह्रो छ त्यसको। किन भन्दाखेरि जहिले पनि हाम्रो जुन डेटा चेन्ज भइ र जुन हामीले अस्ति स्यालेरी डेटा के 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 इम्प्लोइ गर्दै थियौँ नि, त्यहाँनिर चाहिँ के थियो त भन्दाखेरि एउटा इम्प्लोइको एउटा मात्रै डेटा थियो। अब एउटै इम्प्लोइको तिन चारवटा डेटा टाइमसँग चेन्ज भइरहेको छ होइन भन्नु त। त्यस्तो कन्डिसनमा के गर्छौँ भन्दाखेरि हामी टाइम सिरिज एनालाइज गर्छौँ। टाइम अनुसार डेटा चेन्ज भइरहेको छ भने time series will be the best for analysis part भन्ने हुन्छ। जहाँनिर हामी स्टेसनरी टेस्ट भन्ने गर्छौँ, त्यहाँनिर चाहिँ के गर्छौँ, मिन, भेरिएन्स अनि हाम्रो कोरिलेसनहरूलाई चाहिँ कन्सट्यान्ट बनाउँछौँ, अनि मात्र डेटा चाहिँ के हुन्छ त, एक्युरेट हुन्छ। अनि मात्र डेटा चाहिँ रिडन्डेन्सी, डेटाको जुन नल भ्याल्युजहरू सबै हट्छ स्टेसनरी टेस्टको लागि। हामीले स्ट्याटिस्टिक्समा जे गर्छौँ अब बिस्तारै त्यसमा छिर्दै जान्छौँ, हाइपोथेसिस बनाउँछ त्यसले, त्यो पाटोभित्र गर्छ, तर के हुन्छ थ्योरी पाटो त पनि हामी पहिला बुझ्छौँ भन्ने हुन्छ टाइम सिरिजमा। हजुरहरूको कोर्समा चाहिँ टाइम सिरिज अलिकति मुनि राखिदिएको छ मेसिन लर्निङ मोडलपछि, तर यो एनालाइसिस पार्टमा जहाँ पनि हजुरहरूले जहाँ पढाउँदा पनि यो चाहिँ टाइम सिरिज भन्ने अन्तिममा पढाइ हुन्छ भन्ने यो चाहिँ गलत धारणा हो। टाइम सिरिज जहिले पनि डेटा एनालाइसिस गर्दाखेरि नै पढाउनुपर्छ, किन भन्दाखेरि डेटालाई चाहिँ हजुरहरूले एक्युरेट बनाइसकेपछि मात्र मोडल बनाउँदा राम्रो आउँछ। त्यही भएर time series is the best भन्ने हुन्छ। जुन यो स्टक मार्केट प्रेडिक्सन, जुन यो वेदर प्रेडिक्सन छ नि, यी सबै time series analysis, data analysis भएरै मात्र आएको हुन्छ। सो हजुरहरूको टास्क चाहिँ भोलि म एउटा फाइल पठाइदिएँ अहिले भर्खर म्याटप्लटलिबको, अहिले भरेतिर म पठाइदिन्छु। म्याटप्लटलिबको हेर्नु होला, नोट्स पठाइदिन्छु, त्यहाँ हातले लेखेको छ। नम्पाईलाई ऱ्यापअप गरिदियौँ हामीले। अब एक दुईवटा क्वेसन हामी सल्भ गर्छौँ। म भोलि त्यहाँबाट एउटा अप्ठ्यारो अप्ठ्यारो सेलेक्ट गर्छु अनि निकाल्छु। सो आजको लागि चाहिँ यति गरौँ होला है त। Any questions further? कसैको केही क्वेसन्स? सङ्गीताजी माइक खोल्नु त एकपल्ट।
हजुर सर।
हाम्रो यो जुन रिसेप फङ्सनले के गर्छ अरे मलाई भन्नु त एकपल्ट।
रिसेप फङ्सनले सर त्यो एरेहरूको साइजहरू 1D array, 2D array त्यस्तोमा साइजहरू डिटरमाइन गर्छ सर।
हजुर, अनि आरतीजी मलाई भन्नु त।
हजुर सर।
लाइन एउटा लाइन स्पेसिङ के भन्ने थियो नि अगाडि माथिको फङ्सन, त्यसले के गर्छ होला? लिन स्पेसिङ के हो?
इभनली डिस्ट्रिब्युट गर्छ कुनै पनि नम्बरलाई, अनि लास्ट इलिमेन्ट पनि इन्क्लुड गर्छ त्यसले।
आइलक फङ्सनले के गर्छ होला पान्डासमा?
आइलकले चाहिँ त्यो रो र कोलुम चाहिँ इन्टिजरको बेसिसमा एक्सेस गर्ने हो कि?
कीर्तिजी, आइलक फङ्सनले के गर्ला?
कुनै पनि लाइक एलिमेन्ट एक्सेस गर्नु पर्यो भने त्यसको कलम नेम अनि रोको नेम दियो भने चाहिँ आइलकबाट हुन्छ।
अनि लकले चाहिँ?
लकले चाहिँ
प्रसन्नजी।
हजुर।
हजुर, यो हाम्रो पान्डासमा दुईटा डेटा टाइप्स मेनली हामीले कुन पढेका थियौँ?
डाटा फ्रेम र सिरिज।
यो भनेको के होला सिरिज र डेटा फ्रेम भनेको?
डाटा फ्रेम भनेर चाहिँ सम्म खाइरहेको छु। डाटा फ्रेम भनेको चाहिँ त्यहाँ टेबलमा डाटा सेट गर्नु।
गीत सुन्दै पढ्दै हुन्छ कि हजुर?
होइन होइन, डाटा फ्रेम भनेर टेबलमा डाटाहरू सेट गर्नु, अनि सिरिज भनेर चाहिँ त्यो काउन्ट हो होला, सिक्वेन्समा हो।
आज रोशनीजी पनि हुनुहुन्छ। रोशनीजी कता हुनुहुन्छ?
हजुर सर।
हजुर, यो हाम्रो स्लाइसिङको कन्सेप्ट के होला भनिदिनु त नम्पाईमा थ्री डाइमेन्सनमा।
थ्री डाइमेन्सनमा?
हजुर।
स्टार्ट अनि त्यसपछि फर्स्टमा चाहिँ ब्लकको हुन्छ, अनि रो अनि कोलमको हुन्छ।
हजुर, अनि त्यहाँबाट यो नम्पाईमा हाम्रो डी टाइप फङ्सनले के गर्छ होला?
डेटा टाइप डिफाइन गर्छ।
अनि फ्यान्सी इन्डेक्सिङ भनेको के होला?
फ्यान्सी इन्डेक्सिङ भनेको चाहिँ अब हामीले त्यो स्क्वायर ब्राकेटमा, डबल स्क्वायर ब्राकेटमा दिन्छौँ।
मल्टिपल एलिमेन्ट्स एसेस गर्छ भन्नु, मल्टिपल एलिमेन्ट्स।
त्यसले चाहिँ हजुर।
मल्टिपल एलिमेन्ट्स एसेस गर्छ भन्ने भयो नि।
हजुर।
अर्को df dot फिल्न भन्ने फङ्सन हुन्छ। फिल्न फङ्सनले चाहिँ के गर्ला हामीलाई पान्डासमा?
फिल थाहा छैन सर।
FILLNA फिल्न भन्ने। फिल्न फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि मिसिङ भ्यालुलाई चाहिँ फिल गर्ने काम गर्छ भन्ने हुन्छ।
यसको ए।
अनि अब को बाँकी हुन्छ? इप्साजी।
हजुर सर।
पान्डासमा कुनै पनि रोजलाई ड्रप गर्नु पर्यो भने कुन फङ्सन युज गर्नुहुन्छ हजुर?
ड्रप न भन्नु छ जस्तो लाग्छ।
हजुर, ड्रप न भन्ने हुन्छ। अनि त्यहाँबाट फिल्नले चाहिँ के गर्छ अरे?
फिल गर्छ भन्छ हजुर भर्खरै।
फिल्न फङ्सनले के गर्छ अरे?
फिल गर्छ होला मिसिङ भ्याल्यु।
मिसिङ भ्यालुजले फिल गर्ने काम गर्छ, नल भ्यालु छ भने भन्नुहुन्छ।
हजुर।
अनि त्यहाँबाट को बाँकी हुनुभयो रोशनीजी? के कीर्तिजी?
हजुर सर।
हजुर, यो हजुरलाई के सोध्नु भन्दाखेरि सेट इन्डेक्सले चाहिँ के गर्छ अरे हाम्रो फङ्सनले?
सेट इन्डेक्स।
सेट इन्डेक्सले चाहिँ
सर बिर्सेँ मैले।
त्यो इन्डेक्सलाई चाहिँ 0 1 2 3 डिफल्ट हटाएर उसले त्यो जुन हामी इन्डेक्स सेलेक्ट गर्छौँ त्यसलाई चाहिँ मेन इन्डेक्स बनाइन्छ कि बनाइँदैन अगाडि ल्याएर।
हजुर हजुर।
हजुर, अब बिर्सिनु भएन है त्यस्ता कुराहरू, याद गर्दै गरौँ। किन भन्दाखेरि अन्तिममा यो जुन म्याटप्लट सीबाट लिङ्क सकिसकेपछि एउटा प्रोजेक्ट गर्दाखेरि सबै काम लाग्छ क्या। अनि कोड लेख्न आएन भने नि के गर्छु भन्दाखेरि यो फिल नभए त्यसरी ट्याकट्याकी मुखमा आयो भने कोड त जहाँबाट लेख्यो, तर फङ्सन कुन युज हुन्छ भने त्यो त थाहा पाइयो नि त आफूले।